16 गते पुसमा आइपुग्दा नेपाली काङ्ग्रेसको तलको कुनै पनि वडाको अधिवेशन हुन सकेन र त्यो वडाको अधिवेशन हुन नसकेको जानकारी केन्द्रीय कार्यालयको तर्फबाट पनि तल गरिएन, तल जानकारी गराइएन। त्यो 17 गते आज तपाईसँग कुराकानी गरिरहँदा त्यसको औपचारिक जानकारी अहिलेसम्म तल पठाइएको छैन। त्यो कम्युनिकेसन ग्यापको अवस्था एउटा रहेको छ। यो बेलामा नेपाली काङ्ग्रेसका बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूले जुन माग गरेका थिए र केन्द्रीय कार्यालयमा दर्ता गरेका थिए र पुस 28 सम्म महाधिवेशन, विशेष महाधिवेशन गरिसक्नुपर्ने विधान त बाध्यकारी व्यवस्था छ, त्यो बाध्यकारी व्यवस्थालाई पनि यतिखेर आएर लत्याउन खोजेको, नियमित महाधिवेशन हुन नदिएको र विशेष महाधिवेशन लत्याउने यो अवस्था आएको र स्वयं पार्टी सभापतिले पनि केही सञ्चारकर्मीसँग कुरा गरेको भनेर जुन हवाला दिएर समाचार आएको छ, त्यसले हामी विधानलाई मान्दैनौँ है भन्ने एक प्रष्ट सन्देश दिन खोजेको देखियो। त्यसकारण जो महाधिवेशन प्रतिनिधिले हिजो सिग्नेचर गरेर विशेष महाधिवेशन हुनुपर्छ भनेर विशेष कारण खुलाएर दिएका थिए, उनीहरू फेरि एकपटक सक्रिय हुनुपर्ने अवस्था आयो र उहाँहरूले अब केन्द्रीय कार्यालयमा ध्यानाकर्षण पत्र बुझाइएको थियो यसअघि, त्यो ध्यानाकर्षण पत्रको पनि नजरअन्दाज गरियो। त्यसकारण अब 27 गते केन्द्रीय महाधिवेशन, विशेष महाधिवेशन बोलाउनुपर्छ र जे साथीहरूले विशेष कारण खुलाएर महाधिवेशनको प्रस्ताव गर्नुभएको थियो त्यो अनुसार महाधिवेशन जानुपर्छ र त्यहाँबाट नै पार्टीको नीति, नेतृत्व, कार्यदिशा यी सबै तय गर्नुपर्छ भन्ने भएर अब विशेष महाधिवेशनको तयारीमा अब लागेको अवस्था छ।